चितवनमा एक पुरुषको शव फेला परेको छ। भरतपुर महानगरपालिका 17 मानसिक चोक नजिकै रहेको सिमडाँडा खेतको नहरमा एक युवक मृत अवस्थामा फेला परेका छन्। उनको टाउकोमा गोली लागेको र नजिकै खोका समेत भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ओमप्रसाद अधिकारीका अनुसार अन्दाजी 30 वर्षका युवक मृत अवस्थामा फेला परेका हुन्। उनको टाउकोमा गोली लागेको जस्तो घाउ देखिएको छ। नजिकै गोलीको एउटा खोका पनि भेटिएको उहाँले जानकारी दिनुभयो। बिहान अबेर मात्र घटनाको विषयमा जानकारी प्राप्त भएको जनाउँदै उहाँले मृत पुरुषको शनाखत भइ नसकेको बताउनुभयो। सो क्षेत्रमा प्रहरीले शव निकालेर घटनाको अध्ययन थालेको बताइएको छ।
त्यो दाइ जानुभयो?
सोध्न।
है भयो भर्खर।